पहिला चाहिँ 12-13 मुरीसम्म आउँथ्यो बिउसँगै जोडेर। योपालि चाहिँ 8-9 मुरी जस्तो मात्रै आउँछ जस्तो लागेको छ मलाई। किनभने पुरा पानीले लडाएको छ, त्यो लडाउँदाखेरि चाहिँ अब पुरा भुइँभरि हुन्छ। अन्त चरा मुसाहरूले पनि खाइदिन्छ अलिक चाहिँ। लडेपछि चाहिँ उनीहरूलाई पनि सजिलो हुन्छ। फेदमा काटेर लडाएर खाँदा चाहिँ टाइम लाग्थ्यो उनीहरूलाई पनि, अब चाहिँ टाइमै लाग्दैन, उनीहरूले पनि मजाले बसी बसी खानु पाउँछ। योपालि यो 4 दिन 5 दिन कन्टिन्यू पानी परेकोले गर्दाखेरि चाहिँ धान पुरै लडाइदिएर चाहिँ नोक्सान भएको छ। खोइ अलिकति अब साइन्टिस्ट त होइन, साइन्टिफिक नजरमा हेर्दाखेरि चाहिँ हामीले यो ग्लोबल वार्मिङ भन्छ, यसो सुन्दामा आएको यस्तै प्रकारले होला। अब नचाहिएको बेलामा पानी परेर यस्तै नोक्सान गरिदिएको छ यसपालि चाहिँ। धान रोपाइ प्रत्येक वर्ष नै यो धान रोप्दा चाहिँ 50,000 चाहिँ लाग्दैछ अहिले, किनभने गोरुहरू मान्छेको पनि रोजगारीहरू सबै बढेर गएको छ। दिनको अब 500मा पनि मान्नु छोड्यो अब चाहिँ मान्छे। 500मा मानिहाल्यो भने पनि उनीहरूलाई खाजापूजा पुरा अब त्यस्तै अब मासु मांस खाने ठाउँमा मासुहरू पनि चिकनहरू सबै बनाएरै दिनुपर्छ। नखाने ठाउँमा अब दही मही दुधहरू खोजेर राम्रो राम्रो सब्जीहरू बनाएर दिनुपर्छ। खेतालालाई एकदमै खुसी राख्नुपर्छ। खुसी पार्दा मात्रै उनीहरूले पनि खुसी साथ काम गर्छन्। अब त पुरा अलिकति अप्ठ्यारै मान्छ उनीहरूले पनि। यो पालि चाहिँ यो लडेको धान काट्न चाहिँ निकै साह्रै पर्छ, किनभने यसलाई जोगाउनु मुस्किल पर्छ। खेतालाहरूले लापरवाही हुन्छ, आफू सँगसँगै लागेर सधैँ अब 6जनाले काट्दै थियो भने योपालि चाहिँ डबल लाग्छ, त्यसको 12जना या 15जना जस्तो लाग्छ होला मलाई, किनभने लडेको धान काट्नु चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। यताको यता पल्टेको हुन्छ बाला, यताको यता पल्टेको हुन्छ, त्यसलाई घुमी घुमी कच्यालेर जोगाएर यसो आफूले चाहिँ जति सक्दो जोगाएर काट्नु पर्यो। 3-4 मुरी चाहिँ नोक्सानै होला जस्तो लाग्दैछ। योपालि पानीको कारणले बर्खामा अब हिल्याउने बेलामा चाहिँ टाइममा चाहिँ पानी आइदिएन, रोपाइ ढिलो भयो। सधैँ मैले पनि सोचेको थिएँ राम्रै हुन्छ होला भनेर, तर अलिकति ढिलो रोपाइले चाहिँ त्यस्तो हुँदो रहेछ। अलिकति भुस मात्रै हुने, बाला ननिहुरिने, त्यसमा चामल नपस्ने, भुस मात्रै हुँदो रहेछ। बोट त राम्रै थियो। यति यसले नपाएर बाला चाहिँ यसमा चाहिँ चामल हुँदैन, हजुर खोल मात्रै
ए हजुर, खोल मात्रै।